रुपन्देहीको पड्सरी स्थित रौनक आधुनिक तेल उद्योगले उत्पादन गर्ने तोरीको तेलको गुणस्तर जाँच गर्दा पेरोक्साइड भ्यालु बढी देखिएको छ। तेलमा पेरोक्साइड भ्यालु 10 हुनुपर्छ, तर तेल उद्योगले 10 भन्दा बढी भ्यालु राखेर बिक्री वितरण गरेको छ। यस्तै साई कृपा चिया प्याकेजिङ उद्योगले आफ्नो उत्पादनमा उद्धृत तत्त्व न्यून मात्रामा राखेर बिक्री वितरण गरेको पाइएको छ। यी दुई त नमुना मात्रै हुन्। यसरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै गुणस्तरहीन खाद्यवस्तु उत्पादन गर्ने 10 उद्योग विरुद्ध क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जिल्ला प्रशासनमा मुद्दा दायर गरेको छ।
आर्थिक वर्षमा चाहिँ प्रथम चौमासिक, दोस्रो चौमासिक र तेस्रो चौमासिक अहिलेसम्म गरेर जम्मा 10वटा मुद्दा दर्ता भएका छन्। यो जिल्लाहरू हेर्दाखेरि चाहिँ हामीले 16 जिल्ला हेर्ने गरेको छ अहिले क्षेत्रीय कार्यालय भएकोले गर्दाखेरि। त्यही भएर जिल्ला प्रशासन कार्यालय कास्की र रूपन्देहीमा गरेर अहिलेसम्म यति दर्ता भएका हुन्। प्राय मुद्दाहरू चाहिँ न्यून गुणस्तरको पाइएकोले दर्ता भएका छन्।
खाद्यले मुद्दा दायर गरे पनि फितलो कानूनले गर्दा उत्पादक उद्योगहरूले भने सजिलै उन्मुक्ति पाउने गरेका छन्। खाद्य ऐन 2023 ले गुणस्तरहीन उत्पादन गर्ने उद्योगहरूलाई 1000देखि 10,000सम्म मात्रै जरिवाना व्यवस्था गरेको छ। कमजोर कानुनी व्यवस्थालाई टेकेर उद्योगीहरूले न्यून गुणस्तर उत्पादन गर्ने क्रम बढेपछि सरकारले 2074मा विविध ऐन संशोधन गर्न बनेको ऐन 2074 मार्फत खाद्य ऐन संशोधन गरेको छ। उक्त ऐन लागू भएपछि गुणस्तरहीन उत्पादन गर्ने उद्योगहरू विरुद्ध खाद्यले अदालतमा मुद्दा दायर गर्न पाउने व्यवस्था छ।
सजाय अलिकति कम थियो हैन, अहिले चाहिँ 2074मा विविध ऐन संशोधन गर्नका लागि बनेको ऐन 2074ले चाहिँ यो सजायको व्यवस्थालाई अलिकति परिमार्जित गरेको छ र अहिलेको सजाय चाहिँ 50,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद भनेर अहिलेको सजायमा यस्तो व्यवस्था रहेको छ।
उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने उद्योगहरूमा पोखराको हिमाल फुड प्रोडक्ट, सुजल डेरी प्राली, रूपन्देहीको प्रसिद्ध water industries, Siddhartha oil industries, Siddhartha refinery and solvent industries, Annapurna agro industries, Durga modern oil mill र मा दुर्गा भण्डार रहेका छन्। प्रकाश नेउपाने, रूपन्देही।